नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। साथै यो कार्यक्रममा हामी यहाँहरूका विचार, समस्या वा गुनासो समेत सुन्दै आएका छौँ। दर्शकवृन्द, खास गरी पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा सरकारी र अनाधिकृत रूपमा बसोबास गरिरहेका बस्ती खाली गराउने योजना सरकारले चालिरहेको छ। यो योजनाका लागि सकारात्मक, नकारात्मक दुवै पक्षबाट प्रतिक्रिया आइरहेका छन्। यसै विषयमा लामो समयसम्म यो विषयलाई मौन रूपमा हेरिरहेका अभियन्ता दुर्गा प्रसाई निकै आक्रामक शैलीमा फेरि सडकमा निस्किएका छन् भने सँगसँगै उनलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले समेत समर्थनकै भाषामा अभिव्यक्ति दिइरहेका छन्। यता राजनीतिक दलहरूले पनि सुकुम्बासी बस्ती, अनाधिकृत बस्ती र सरकारी जग्गामा बनेका संरचनाहरू हटाउने जुन सरकारको योजना छ, यो योजना एक किसिमले राम्रो भए पनि जुन शैलीबाट सुकुम्बासी बस्तीबाट नागरिकहरूलाई त्यहाँबाट निकालिएको छ, यसले थप पीडा भएको भन्दै आलोचना गरिरहेका छन्। खास गरी उनीहरूको व्यवस्थापनको पाटो यति बेला चुनौतीपूर्ण बन्दै गएको उनीहरूको आरोप रहेको छ र उनीहरूले भनिरहेका छन्, सरकारले साँच्चै व्यवस्थापन गर्न चाहेको भए पहिला उनीहरूको लेखाजोखा गरेर, अर्थात् वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर तिनीहरूलाई व्यवस्थापन गर्नका लागि, व्यवस्थित गर्नका लागि योजना बनाउँथ्यो। यसरी हठात रूपमा जसरी सरकारले कदम चालिरहेको छ, यसको प्रतिफल राम्रो नआउने भनेर उनीहरूले प्रतिक्रिया दिइरहेको अवस्था छ। यता अध्यादेशका चर्चा अझै पनि सलाएका छैनन्। राष्ट्रपति समक्ष पुगेका 8 मध्ये 6वटा अध्यादेश जारी भइसकेको अवस्था छ। भलै 2वटा अध्यादेश भने अध्ययनकै क्रममा भनेर रोकिएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक यति बेला पार्टी केन्द्रीय कार्यालयमा बसिरहेको छ भने अर्कोतर्फ विभिन्न राजनीतिक दलहरूले पनि यति बेला आन्तरिक प्रतिस्पर्धा र आन्तरिक रूपमा आफूहरू बलियो बनाउने रणनीति बुनिरहेका छन्। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्नेहरूले यति बेला विभिन्न योजनाका साथ अब पार्टीलाई कसरी व्यवस्थित र व्यवस्थापन गर्ने भन्ने तर्फ लागिरहँदा नेपाली काङ्ग्रेसले भने क्रियाशील सदस्यताका विवादहरूलाई टुङ्ग्याउँदै नयाँ क्रियाशील सदस्यता अभियान अन्तर्गत जरा अभियानलाई यति बेला देशभर तीव्रताका साथ अगाडि बढाइरहेको अवस्था छ। दर्शकवृन्द, आज बिहान मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उद्योगी व्यवसायीहरू बीच छलफल गरेका छन् र छलफलमा औद्योगिक व्यवसायीहरूलाई सरकारले धपाउने, उनीहरूको मानसिकता कमजोर पार्ने सरकारको मनसाय नरहेको भनेर उनले प्रश्न पारेका छन्। अर्थात् बालेन्द्र सरकारले जसरी उद्योगी व्यवसायीलाई त्रास बनाएको छ, यता सभापति रवि लामिछानेले भने तिनीहरूलाई फकाउने मनसायका साथ अभियान चलाइरहेका छन्, भेटवाद र संवाद गरेका छन्, जुन आज बिहान मात्रै उनले विभिन्न उद्योगी व्यवसायीहरूसँग छलफल र संवाद समेत गरेका थिए। दर्शकवृन्द, यिनै चर्चा र विषय आज हाम्रो कार्यक्रमको विषय हुनेछन्। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार। नमस्कार आचार्य सर, नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म मोहन मैनाली गौरादह झापाबाट।
मोहन मैनाली, गौरादह झापाबाट।
हजुर, लामो समयमा प्रतीक्षा गर्दा आज हजुरसँग म नयाँ श्रोता दर्शक हुँ, नयाँ तर नियमित कार्यक्रम सुन्छु।
हस्, हजुर,
आज हजुरको उसमा मैले बोल्ने अवसर पाएँ, खुसी लाग्यो। र विशेष आजको सन्दर्भमा कुरा गर्दाखेरि अब रासोपा पार्टी र बालेन सरकारले मिलेर सबैलाई साथ लिएर अगाडि बढेर जान सकेको खण्डमा धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
अनि त्यहाँदेखि सुकुम्बासी समस्या समाधान गर्नका लागि वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर ढुकुम्बासी र हुकुमबासीहरूलाई चाहिँ उहाँले कारवाही गर्न नै सक्नुपर्छ र सुकुम्बासीलाई राम्रो किसिमको बसोबासको व्यवस्था उहाँहरूलाई गर्न सक्नुपर्छ। मलाई अलिअलि याद छ, बर्माबाट नेपालीहरू खेदिएर नेपालमा आए, त्यतिखेर राजा महेन्द्रले जुन किसिमले बर्माबाट आएका नेपालीहरूलाई बसोबास गराएका थिए, त्यसरी सुकुम्बासीहरूलाई बसोबास गराउन सक्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
अझै पनि छ ठाउँ नेपालमा छ, भुटानी शरणार्थीहरूलाई पनि बसोबास गराउन सक्नु पर्थ्यो। अहिले अमेरिका खेदे, त्यो नेपालीहरूलाई खेद्ने काम भयो, त्यो पनि राम्रो भएन मेरो विचारमा चाहिँ।
हजुर।
तिनलाई पनि बसोबास गराएको भए आँट थिए, किनभने 3 करोड पनि राम्रो नेपाली छैनन् भन्नुपर्छ। यहाँ त यो नेपाल जत्रा देशमा अरू 12-15 करोड मान्छे अटाइराखेका छन्, हाम्रोमा 2-3 करोड मान्छे किन अटाउँदैन र? र मलाई चाहिँ यस्तो लाग्छ सर।
हजुर।
र मेरो भन्नु पनि यही हो, धेरै लामो कुरो गरेर पनि हुँदैन, सबै साथीहरूलाई समय दिनुपर्छ।
हस्।
यति भन्दै बोल्न पाएकोमा खुसी लाग्यो। आज मजदुर दिवसको अवस्थामा के अरे मजदुर अरे।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो झापाको गौरदहबाट मोहन मैलाली हुनुहुन्थ्यो। उहाँले प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना भन्दै हुनुहुन्थ्यो, यद्यपि उहाँसँग सम्पर्क टुटेको छ। उहाँले आफ्नो विचारका रूपमा सुकुम्बासी बस्तीका कुरा उठाउनु भएको छ र बालेन्द्र सरकारको चर्चा गर्नुभएको छ। उहाँले भन्नुभएको छ बालेन्द्र सरकारले जसरी काम गरिरहेको छ, जुन रणनीतिहरूका साथ ऊ अगाडि बढिरहेको छ, उसले प्रतिपक्षी दल अन्य राजनीतिक दलहरूलाई पनि संवाद र छलफलमा बोलाएर सँगसँगै सहकार्यगत रूपमा अगाडि बढ्न सक्ने हो भने, सबै पक्षलाई मिलाउन सक्ने हो भने मुलुक बन्ने थियो, आलोचना भन्दा काम गर्न अझै धेरै सहज हुने थियो। त्यसकारण सरकारले प्रतिपक्षी दल हुन् या अन्य राजनीतिक दल र शक्तिहरूसँग पनि संवादको वातावरण बनाएर अघि बढोस्, यसमा नै भलाइ हुन्छ कि भन्ने उहाँले आफ्नो मनसाय व्यक्त गर्नुभएको थियो। साथै उहाँले बर्माबाट खेदिएर आएका, उहाँबाट लखेटिएका त्यति बेलाका नेपालीहरूलाई राजा महेन्द्रले जसरी व्यवस्थापन गरेर राखेका थिए, त्यसरी व्यवस्थापन गरेर अहिले सुकुम्बासी, वास्तविक सुकुम्बासी, सुकुम्बासी मध्ये पनि वास्तविक सुकुम्बासीहरूलाई त्यसरी पहिचान गरेर राख्न सक्ने हो र व्यवस्थित गर्ने हो भने राजा महेन्द्रले जति सहज रूपमा व्यवस्थित गरेका थिए त्यही सहज रूपमा अहिले वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्न सक्ने हो भने धेरै राम्रो हुने उहाँको विचार थियो। साथसाथै उहाँले भुटानीलाई त अमेरिका खेदियो खेदियो, अब जम्मा 3 करोड जनसङ्ख्या भएको नेपालमा वास्तविक सुकुम्बासी र भूमिहीन छन् भने उनीहरूलाई भूमि दिएर व्यवस्थापन गर्न खासै ठुलो चुनौती नरहेको भनेर अभिव्यक्ति दिनुभएको थियो। अर्का दर्शक हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महादेव महतो बोल्दै हुनुहुन्छ।
धनुषाबाट हजुर।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अब तीनवटा कुरा छ हजुर आज मेरो।
हजुर
एउटा दुर्गा परसाईको छ हजुर, एउटा सुकुम्बासीको छ, अनि एउटा अध्यादेशको छ हजुर कुरो।
हजुर
तीनवटा कुरोमा सर्वप्रथम म दुर्गा परसाईको कुरो गर्छु। सुरुमा दुर्गा परसाईले जुन कदम चाल्नु भएको थियो नि हजुर, नेपालमा नम्बर 1 ग्रेड उहाँको सिस्टम थियो, चलाउनु भयो, नचलाएको होइन, नाम पनि कमाएको, सबै कुरो गरेको।
हजुर
अब वस्तु स्थिति कस्तो भयो त्यो हामी त्यति जान्दैन, तर जति जति समय बित्दै गयो नि हजुर, त्यति त्यति उहाँ बिग्रिँदै जानुभयो। एउटा समय थियो ओलीको कति विरोध गर्यो, फलानो ठाउँ पैसा छ, चिलानो ठाउँ छ, वास्तविक यो हामी जान्दैन होइन।
हजुर
पछिबाट दुई चारचोटि समातेपछि ओलीकै हाई हाईमा लाग्नुभयो होइन, उहाँकै गुणगान गाउनुभयो। अब त्यो उहाँको आफ्नो मनको कुरो हो, अब हामीले त्यसमा प्रेसर गर्नु मिल्दैन। तर जुन पहिला सिस्टम थियो त्यो पछिबाट चाहिँ हजुरको त्यो सिस्टम भएन, एउटा कुरो त्यो भयो। अर्को कुरो सुकुम्बासीको जहाँसम्म कुरो छ नि हजुर,
हजुर
35 वर्षदेखि यो सुकुम्बासीको समस्या समाधान गर्नुलाई राज्यले अफिस पनि खडा गरेको छ, कर्मचारी पनि खटाएको छ, तर त्यसलाई समाधान नगरेर त्यसलाई बल्झ्याउने, पार्टीहरूको एजेन्डा बनाउने, त्यसमा चाहिँ मान्छे आफ्नो भर्ती गर्ने र काठमाडौँमा तलमाथि भएपछि हुरुरुरुरुरु मान्छे जम्मा गर्ने अनि देखाउने पार्टीले मेरो यत्रो दम छ, यो छ, त्यो छ भनेर खासै सुकुम्बासीको खोल ओढेर राज्यको त कति पैसा खत्तम भयो त्यो त अब अहिलेको सरकारले हरिहिसाब गरून् होइन।
तर वास्तविकता कुरो हजुरको यही हो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि जब यो सुकुम्बासीको सबै घर भत्काएर जब यो अध्ययन हुन्छ नि वास्तविक सुकुम्बासी, 80% मान्छे हराउँछ।
हजुर।
80 देखि 85% सबै हुकुमवासी छन्। हजुरको बढीमा 20%, कम्तीमा 15% भन्दा सुकुम्बासी बढ्ता छैन। र राज्यले त्यो पनि हजुरको समाधान पक्कै पनि बालनजीले गर्नुहुन्छ। किन भन्नु उहाँको बोली के छ भन्नुहुन्छ भने म बोल्दिनँ, मलाई काम गर्नु छ। उसलाई जसले चुनावको बेलामा पनि गाली गर्यो, जे गरे पनि जवाफ दिएन। एमालेको पार्टी अफिसमा पनि गएर हजुरको भोट मागेकै हो। उहाँको शैली बेग्लै छ, त्यो कुरो आफ्नै ठाउँमा छ। अब अध्यादेशको जुन कुरो छ नि हजुर, अध्यादेश राष्ट्रपतिजीले सबै स्वीकृति गर्नुहुन्छ।
हजुर।
किन गर्नुहुन्छ भनेदेखि हजुरको अब यो अध्यादेश बालुवाटार बेच्नुलाई हो कि चिया बगान बेच्नुलाई हो कि त्यो दुईटा प्लेन किन्नुलाई हो कि बाल चाहिँ छ नि जग्गा बालको हो बाल मन्दिर, अब त्यो बेच्नुलाई हो कि होइन, अब त्यति त हामी जान्दैन।
बाल मन्दिर।
तर अस्ति राष्ट्रपतिज्यूलाई गएर काङ्ग्रेसका मान्छेले भेटे पनि, तर यो केही चल्नेवाला छैन, यो चल्नेवाला छैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो सुकुम्बासीको जुन होडबाजी हजुर चलाएको थियो नि, हुरुरुरुरु काठमाडौँमा निकालेर चाहिँ प्रदर्शन गर्ने, त्यो अस्ति हामीले 3-4 दिन हेरिसक्यो। जुन ओलीजीलाई समात्नु भयो नि, कति तागत रहेछ भने त्यो तागत सबै देखिसकेको छ। अब मान्छेले नहेर्नु हेरिसकेको छ, त्यसमा जति बल गरे पनि केही हुनेवाला छैन। बालनजीले राम्रो काम गर्नुहुन्छ, उहाँको खेदो जसले खन्नुहुन्छ नि त्यो आफै चाहिँ फस्नुहुन्छ। किन भनेदेखि त्यो पार्टीलाई त प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर त भनेकै हो नि, अन्तिम इच्छा पनि सोधेकै हो नि त हजुर। राति राति गाडीमा राखेर हजुरको कुन खोलाको तिर तिर घुमाएकै हो नि। दुश्मनलाई पनि त्यो एउटा कोठामा राखेर हावा र हजुरको घाम नलाग्ने पनि राखेकै हो। यो सबै त्यसकै फलिफाप हो, यो देउताको देश हो। त्यसले गर्दाखेरि उहाँलाई जति खेदो गरे पनि जनताले खेदो गरेको छैन। जुन पार्टीको झोले छ, 5 तले घर भाँचेको छ, महिनबारी खाएको थियो, खरिद बिक्री भएको थियो, उहाँले मात्रै विरोध गरेको हजुर। त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो। उहाँले तीनवटा विषय उठान गर्नुभएको छ। उहाँले दुर्गा प्रसाई, हिजोको दुर्गा प्रसाई र आजको दुर्गा प्रसाई, हिजो जुन दुर्गा प्रसाईका अभिव्यक्ति थिए, जुन योजना थियो, त्यो आज रहेन, आज हिजोका जस्ता दुर्गा प्रसाई रहेनन् भनेर उहाँले दुर्गा प्रसाई सम्बन्धी अभिव्यक्ति दिनुभएको थियो भने सुकुम्बासी बस्ती हटाउने जुन योजना छ, पक्कै पनि सरकारले केही सोचेको होला र केही योजनाका साथ यो अभियान चालेको होला, यसमा आपत्ति जनाउनु, विरोध गर्नुको कुनै औचित्य छैन भनेर उहाँले विचार व्यक्त गर्नुभएको थियो। साथसाथै अध्यादेशको कुरा छ, राष्ट्रपति कार्यालयबाट 6वटा अध्यादेश जारी भइसकेका छन् भने दुईटा अध्ययनकै क्रममा छन् र ती दुई अध्यादेश पनि राष्ट्रपतिले जारी गर्नेमा उहाँ आशावादी हुनुहुन्थ्यो र जसरी पनि ती अध्यादेशहरू आउने, ती अध्यादेशहरू बाल मन्दिर बालुवाटार बेच्नका लागि नभई देशहित र जनताहितका लागि भएको भनेर उहाँले दाबी समेत गर्नुभएको छ। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार, म चितवनबाट दयाराम सुवेदी।
दयाराम सुवेदी चितवनदेखि। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मैले अब एक नम्बरमा कुरो राख्न पाएँ खोजेँ। दुर्गा प्रसाईले अहिले बोलेका कुराहरू
हजुर।
त वास्तवमा गलत हुन्। अहिले जस्तो म चितवनको मान्छे, मैले के भन्छु भने जस्तो हाम्रो चितवनमा म भरतपुर 7मा बस्छु, भरतपुर महानगरपालिकाको हाम्रो 10 नम्बर वडाभित्र गणेशस्थान भन्ने ठाउँ छ।
नह
त्यहाँ अरू त होइन, मेरो आफ्ना मान्छे 7जना मान्छे, कोहीको 7 कट्ठा जग्गा छ,
नह
कोहीको तपाईँको चाहिँ एकजनाको 12 कट्ठा जग्गा छ, एकजनाको भरतपुरमै अर्को भडेरी छ। त्यो मान्छेले गणेशस्थानमा सुकुम्बासी भनेर बसिया।
नह
अनि यस्तो चिज हटाउँदा गाली गर्नु, गल्ती गर्नु अथवा तपाईँको त्यो विरोध गर्नु कहाँसम्मको न्यायोचित हो?
हिजो हजुर आउनु भएको थिएन, मैले के भनेको थिएँ भने हिजो पनि फोनमा सुकुम्बासी नेपाल अधिराज गरी हान्नुपर्छ। केपी खनालको जग्गा सुदूरपश्चिममा त्यो एउटा 3 तले कि 4 तले बिल्डिङ देखिएको छ, त्यो नि हान्नुपर्छ। र वास्तविक सुकुम्बासी हुने चाहिँ लिएर गएर अहिले एक दुईवटा कोठा गएर बस्नुपर्छ। के दुःख हुन्छ सहनुपर्छ। सरकारले अर्को व्यवस्था नगर्ने। ए यहाँ मैले अहिले इन्टरभ्यू देखेँ, हामी 5 जना 7 जना छौँ, के छौँ, अनि छोरी बुहारी बुढाबुढी अथवा ज्वाइँ छोरी को को सबै भने के होटल लज के त्यो के 5 स्टार होटल हो र? तपाईँहरूले क्षणिक समयलाई कष्ट गरेर बस्ने हो, त्यसपछि सरकारले एउटा व्यवस्था गर्छ। त्यति बेला गर्दा परिवारयुक्त हिसाबले व्यवस्था गर्छ त। अहिले त अर्को फुर्का काम त जहाँ बस्नु पर्यो त्यहाँ बस्नु पर्यो। सरकारले भनेको ठाउँमा बस्दिनँ अरे, यो गर्छु रे ऊ गर्छु रे, त्यो कदापि हामी नेपाली जनताले स्वीकार्दैनौँ। ठिक छ, मैले नेपाल सरकारले के भन्छु भने साँच्चै उठाएका सुकुम्बासीलाई जाऊ 10,000 गर्ने एउटै कोठा राख, खाना मजाले बरु सक्छौ भने चिकन भात देऊ, दाल भात तरकारी चिकन देऊ। सुत्ने बरु उहाँहरूसँग चाहिँ अहिले गर्मी छ फेरि पनि चाहिन्छ भने ब्ल्याङ्केट देऊ, होइन। अनि अर्को कुरो के छ भने यो विदेश सम्बन्धमा हजुर हिजो हुनुहुन्थेन, मैले आज पनि भन्छु, सरकारले 28वटा विधेयक छ भनेको छ, त्यो 28वटा विधेयक तुरन्त यसरी लागू गर, यो गर्नै पर्छ। यो देशमा सिस्टम के भएको भने हिजो सिस्टमले बिग्रेको देश हो। सिस्टम बदल्नलाई कानुन बदल्नुपर्छ, कानुन बदल्नलाई विधेयक ल्याउनुपर्छ। कुनै पनि मान्छे गैर कानुनी तरिकाले जानुहुन्न। त्यसकारण म यो सरकारलाई के भन्छु भने विधेयक ल्याउनुहोस्। तर हिजो केपीले माटा फुटाल्न जस्तो, के अरे प्रचण्डले माटा फुटाल्न जस्तो, तपाईँको केपीले संसद विघटन गर्नु जस्तो यस्ता विधेयक ल्यायो भने खबरदार, जनताले हेर्छन्। तर जनताको सरोकारको विषय आउँदा जनताले समर्थन गर्छन्। अहिले हामीले गरेका छौँ र राष्ट्रपतिजीलाई अनुरोध गर्दछु, अहिले आएका विधेयक ठिक छन् कि 8वटा विधेयक तुरन्त पास गरिदिनु होला, त्यही अनुसार सरकार अघि बढोस् भन्ने म बस यही शुभकामना भन्न चाहन्छु।
हस्
हजुर।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग सुवेदी हुनुहुन्थ्यो, उहाँले पनि दुईवटा विषय, एउटा सुकुम्बासीको विषय र अध्यादेशको विषय उठाउनु भएको छ। र सुकुम्बासीको विषय उठान गर्दै गर्दा यति बेला कसरी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भन्नेमा राज्य लागेको छ। भलै सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूले केही पीडा पोखिरहेका छन्, उनीहरूले बस्नको राम्रो व्यवस्था भएन अथवा अनेक कुराहरू गरिरहेका छन्, केही दिन कठिन हुन्छ, त्यो कठिन सहेर बसिदिनुहोस्। राज्यले पनि उनीहरूलाई घाँसपासको राम्रो व्यवस्था गरिदियोस्, गर्मी छ भने त्यसमा फ्यानको पनि व्यवस्था गरिदियोस्। तर यो व्यवस्थापनको पाटो केही दिन जटिल भए पनि पक्कै पनि राज्यले केही सोचेरै गरेको छ भन्ने उहाँको मनसाय थियो। र अध्यादेशको कुरा छ, 28वटा अध्यादेश जारी गर्नुपर्ने भनेर सरकारले बताइरहेको छ र 8वटा मध्ये 6वटा अध्यादेश राष्ट्रपतिबाट जारी भएका छन्। अन्य 2वटा अध्यादेश पनि यथाशक्य छिटो जारी हुन् भन्दै उहाँले सुकुम्बासीहरूको बारेमा अभिव्यक्ति दिँदै गर्दा चितवनमा आफ्नै आँखाले देखेको र विभिन्न स्थानमा जग्गा जमिन भएको, भलै उनीहरू पनि सुकुम्बासी हुँ भन्दै एक ठाउँ सुकुम्बा सार्वजनिक जग्गामा अतिक्रमण गरेर बसिरहेको उदाहरण उहाँले स्वयं दिनुभएको थियो। दर्शकबिन, अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुर हेलो,
हजुर
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। हजुर म
यहाँको आवाज हामीले राम्रोसँग सुनिरहेका छैनौँ।
बोलिराखेको छु त।
हजुर, लक्ष्मी चौलागाई बोल्नुभयो महोत्तरीबाट।
हजुर हजुर।
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए हजुर, जुन अब अहिले यो सुकुम्बासीको अधिकांश सुकुम्बासीको कुरा आएको छ हजुर।
हजुर।
अब यो सरकारले वास्तविक सुकुम्बासी त भोलि जब घर भत्काउने सरकारले यो सुकुम्बासी हो होइन भन्ने पक्कै छुट्याउनुहुन्छ होला उहाँले। जो वृद्ध वृद्धा छन्, बालबालिका छन्, सुत्केरी छन्, अपाङ्ग महिलाहरू, हजुरकै टिभी मार्फत हामी हेर्छौँ। उहाँहरूको चाहिँ जे होस् मानवीय नाताले पनि उहाँहरूको संरक्षण गर्नुपर्छ। त्यसका लागि पक्कै पनि अब बालेन सरकार यदि लाटो भएदेखि केपी ओली जस्तालाई, यस्ता बहादुरलाई चाहिँ हराएर पक्कै पनि अहिले प्रधानमन्त्री हुनुहुन्न थियो। काठमाडौँ महानगरपालिकाको पहिला मेयर हुनुभयो, त्यसपछि आएर देशकै प्रधानमन्त्री हुनुभयो।
हजुर।
जति सजिलो उहाँ प्रधानमन्त्री हुनुभयो त्यति सजिलो अरू प्रधानमन्त्री भएको चाहिँ बिरलै पाइएला, होइन भने छैन। अब उहाँले जुन यो अध्यादेश ल्याएको छ, उहाँको अधिकार क्षेत्रभित्र पर्ने कुरा के के हो त्यो उहाँहरूले जान्ने कुरा हामी त्यो राजनीतिक सबै कुरा हामी बुझ्दैनौँ। अब यहाँ अप्ठ्यारो एउटा मैले सरकारलाई के देखिएको छ हजुर भने, त्यो चाहिँ अब पक्कै सरकारले सोचेकै होला, त्यहाँ त बुद्धिजीवी छन्, पढे लेखेका छन्। त यो सुकुम्बासी समस्या मात्रै होइन, सुकुम्बासी समस्या त पक्कै उहाँहरूले हल गर्नुहुन्छ, हल गर्नु पनि पर्छ। अर्को कुरो मैले यहाँ देखिया मलाई लागेको यो प्रदेश र स्थानीय निकाय छ नि, यहाँ त बालेन शाहको या यो राष्ट्रिय स्वतन्त्र पार्टीको त काहीँ कोही पनि छैन।
हजुर। हजुर।
त्यसो हुनाले अब यो स्थानीय र प्रदेशको चुनाव छिटोभन्दा छिटो गराउन मिल्छ कि मिल्दैन? सबैभन्दा उहाँहरूको अब चाहिँ ध्यान त्यहाँतिर गयो भने यो अति उत्तम होला जस्तो लाग्छ मलाई। होइन, उहाँ त त्यहाँ पढे लेखेकै मान्छे छन्, नियम कानुन सबै जानिएका छन्। हुन त यहाँ अब अहिले हाम्रा पुराना राजनीतिक दलहरूले आफूले गरेको काममा कहिल्यै पनि संविधान मिटिँदैन, थिचिँदैन। दुईपल्ट संसद भङ्ग गर्दा पनि संविधान मिचिएन। आफ्नो अनुकूल भयो भने संविधानको संरक्षण हुने, त्यही काम अर्काले गर्यो भने संविधान खान लागे, संविधानको उल्लङ्घन भयो भन्ने, त्यही न्यायाधीशले आफ्नो पक्षमा फैसला काङ्ग्रेसहरूको देखियो नि। यथार्थ फैसला त 54-55% चाहिँ विशेष महाधिवेशन बोलाएर सम्पन्न भएको छ। हामी यो कुरो मान्दैनौँ, अदालतलाई चाहिँ सम्मान गर्छौँ। यो कुन खालको कुरो हो? आफूतिर फैसला भएको भए अदालत ठिक, विपक्ष अदालतले त यथार्थ फैसला गरिदियो नि। जसको बहुमत छ महाधिवेशन उनीहरूको नीति नियम र उनीहरूको विधानअनुसार फैसला गरिएको थियो। आफ्नो पक्षमा फैसला भएन भन्दा चाहिँ रुवा बासी गरिएका छन् उनीहरूले। यस्तो नहोस्, बालेन सरकारले सबैभन्दा छिटोमा छिटो यो स्थानीय र प्रदेशको चुनाव गराउन सफल भएपछि यी काङ्ग्रेस, एमाले, माओवादी भन्ने फेरि बढारिन्छन् अनि यिनको चित्त बुझ्छ। हवस् हजुर, आजलाई यति नै, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग महोत्तरीबाट लक्ष्मी चौलागाई आफ्ना विचार राख्दै हुनुहुन्थ्यो। उहाँले पनि सुकुम्बासी बस्तीको बारेमा, सुकुम्बासीहरूको बारेमा सरकारले केही सोचेको होला, तर जुन दृश्यमा देखिएका छन् केही दृश्यहरू यस्ता कारुणिक दृश्यहरू देखिएका छन् जहाँ सुत्केरी, बच्चा, वृद्ध वृद्धा र अशक्त नागरिकहरू छन्। ती नागरिकहरूको व्यवस्थापनमा चाहिँ चनाखो बन्नै पर्छ, बनोस्, गम्भीर बनोस् भनेर उहाँले सुझाव दिनुभएको थियो। साथसाथै उहाँले प्रदेश र स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि जनप्रतिनिधि छैनन् अथवा प्रदेशमा सांसद छैनन्, यो चुनाव अगाडि गराउन मिल्छ कि मिल्दैन, यतातर्फ सरकारले कतिको सोचेको छ भनेर उहाँले विचार राख्नु भएको थियो। पक्कै पनि यहाँले भने जस्तै 5 वर्षे कार्यकाल स्थानीय तहको हुन्छ र त्योभन्दा 6 महिना अगाडि स्थानीय र प्रदेशको निर्वाचनको मिति तय गर्न मिल्छ, नत्र भने उनीहरूको अधिकार रहन्छ, त्यो अधिकारलाई मिच्न मिल्दैन। अर्थात् निर्वाचन भएको, अघिल्लो निर्वाचन भएको 5 वर्ष पुरा भएको 6 महिना भित्रसम्म निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो सङ्खुवासभा कमल भण्डारी म।
कमल भण्डारी सङ्खुवा सभाबाट हुन्छ। कमलजी आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
हजुर हजुर, म यो अध्यादेशको बारेमा अलिकता अनि अलिकता सुकुम्बासीको बारेमा, अलिकता बालेन सरकारको बारेमा चाहिँ कुरा गरौँ भनेर।
हस्,
अब यो अध्यादेश अहिले 8वटा अध्यादेश आएको छ, 6वटा स्वीकृति भइसकेको छ।
हजुर,
त्यो दुईटा अध्यादेश राष्ट्रपतिले किन अड्काएर राख्नुभयो कि अघि पहिला अब प्रथम राष्ट्रपति रामवरण यादवले जस्तै अब त्यसरी नै काम गर्ने हो कि उहाँ पनि विवादमा आउनुभयो, विद्यादेवी पनि विवादमा आउनुभयो, उहाँले पनि अब यो काम गर्न नदिने, यो जनताको सरकार आएको छ अहिले दुई तिहाईको सरकार छ, उहाँलाई काम गर्न नदिने हो कि यो? अब त्यो विधेयक चाहिँ अहिलेको वर्तमान राष्ट्रपतिले खुरुक्क त्यो विधेयक स्वीकृति गरेर चाहिँ सरकारलाई काम दिनलाई, काम गर्नलाई सजिलो बनाइदिए हुन्थ्यो। अनि हुन्थ्यो। अब राष्ट्रपतिले त्यो किन आनाकानी गरिरहनु भएको? देश बनाउँछु भन्नेलाई बनाउन नदिने, विगतका फटाहरूलाई चाहिँ जे गर्न पनि दिने। हजुर, अनि त्यो त भएन।
हजुर,
अब राष्ट्रपतिले त्यो दुईटा विधेयक खुरुक्क पास गरिदिएदेखि, त्यो स्वीकृति गरिदिएदेखि बालेन सरकारले राम्ररी गर्नुहुन्थ्यो। अनि बालेन सरकारलाई यो प्रत्येक पक्षसँग सल्लाह लिनुभन्दा पनि देशका बौद्धिक र विशेषज्ञहरूसँग सल्लाह लिएर चाहिँ देश चलाउनु उहाँलाई मेरो सल्लाह।
हजुर।
किनभने अहिलेका यी थोत्रा पुराना पार्टीका ती काम नलाग्ने नेतालाई सल्लाह लिनुभन्दा तपाईँको चाहिँ अब यो अहिलेका विशेषज्ञ छन् जति नेपालमा विद्वानहरू छन् उहाँसँग सरसल्लाह गरेर अघि बढ्दा राम्रो हुन्छ। अनि सुकुम्बासीलाई चाहिँ हजुर, सुकुम्बासीलाई चाहिँ अब नेपालको अहिले बसोबास गरेको क्षेत्रभन्दा जङ्गल धेर छ भन्छन् यहाँ विद्वानहरू विशेषज्ञहरू।
हजुर।
अब 5-7 हजार रोपनी अथवा चाहिने जति रोपनी जग्गा के अरे त्यो जङ्गल व्यवस्था के अरे खुलाएर चाहिँ सुकुम्बासी त्यहाँ राख्दा मिल्दैन, सरकारले सक्नुपर्छ नि त्यो काम गर्न। त्यो व्यवस्था गरेदेखि अब बजेट आउन आँटेको छ, बजेटमा त्यो व्यवस्था गरेर चाहिँ सुकुम्बासीहरूलाई चाहिँ अब हाम्रो चाहिँ नेपालको बसोबास गरेको क्षेत्रभन्दा आबादी क्षेत्रभन्दा जङ्गल धेर छ भनिएको छ। अब हाम्रो ऊभन्दा चाहिँ जङ्गल धेर छ भने त्यो अनावश्यक जङ्गल किन राख्नु, बरु जनतालाई बसोबास गर्नेको व्यवस्थाको लागि चाहिँ एउटा होइन उ गर्दा चाहिँ राम्रो हुन्थ्यो कि हजुर, मेरो यही अनुरोध हजुर।
हस्, धन्यवाद। दर्शकबिन, सङ्खुवासभाबाट कमल भण्डारी दर्शक हुनुहुन्थ्यो। उहाँले पनि तीनवटा विषय उठान गर्नुभएको छ। अध्यादेशको कुरा छ, अध्यादेश अड्काउने काम राष्ट्रपति रामचन्द्र पौडेलले नगरून्। विगतका राष्ट्रपति रामवरण यादव हुन् या विद्यादेवी भण्डारी, अध्यादेशकै विषयलाई लिएर उनीहरू केही आलोचित पनि भएका थिए। त्यो आलोचित हुने अवसर अहिलेका राष्ट्रपतिले नपाउन् अथवा त्यसबाट उन्मुक्ति लिने अवसर उहाँलाई मिलोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथसाथै सुकुम्बासी बस्तीको कुरा छ र बालेन्द्र शाहले पुराना राजनीतिक दलका नेताहरूसँग संवाद र छलफल र परामर्श होइन, देशका विज्ञ व्यक्तित्वहरूसँग परामर्श गरेर अघि बढ्नुपर्छ भन्दै गर्दा उहाँले सुकुम्बासीको कुरा उठाउनु भएको थियो र सुकुम्बासीलाई जङ्गल अथवा सार्वजनिक केही ठाउँमा व्यवस्थित गर्न पर्छ र सरकारले यता ध्यान दियोस् भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। भलै उहाँले यसो भन्दै गर्दा अदालतले केही दिन अगाडि मात्रै भनेको छ, कसैलाई जमिनमा व्यवस्थापन गर्ने नाममा सरकारी जमिन नदियोस् भनेर सर्वोच्चले त्यहाँनिर केही अङ्कुश लगाइदिएको छ। भलै त्यसलाई सरकारले चिर्न सक्छ, त्यो व्यवस्थापन गर्ने पाटो राज्यको हुन्छ। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार सर। नमस्कार।
हजुर नमस्कार। यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
इन्दिरा घिमिरे, म मोरङबाट।
मोरङबाट इन्दिरा घिमिरे। हस् इन्दिराजी, आफ्नो विचार अभिव्यक्त गरिदिनुहोस्।
मैले चाहिँ अब विचार भन्नुपर्दाखेरि सर, जुन सुकुम्बासी बस्ती उठाइयो, अब ती उठाएका बालबच्चाहरूको पढाइ बिग्रिन भएन, उहाँहरू बस्ने ठाउँ कस्तो छ, हैजा फैलिएला गएर हेरविचार गर्नु पर्यो, हैजा फैलियो भने गाह्रो हुन्छ, उहाँहरूलाई के छ स्वास्थ्यको पनि त्यहाँ विचार गर्नुपर्छ।
हजुर। हजुर।
एकदम खान दिएर मात्रै हुँदैन, कुन हिसाबले राखेको छ, पछि हैजा नफैलियोस् र यो पढ्न जुन पढ्नको वातावरण चाहिँ मिलाइयोस्, पढाइ बिग्रिन भएन। र अर्को जुन 8 तले बिल्डिङ भत्क्यो,
हजुर।
त्यस्ता त्यस्ता बिल्डिङ चाहिँ खोजेर त्यस्तो अनैतिक हिसाबले बनाएको भत्काउनै पर्छ। किनभने चामलिङ सरलाई मैले राम्ररी चिनेको छु, उहाँले गरिब दुखीलाई त नि मैले अनुनय विनय गरेर मैले 3जना भाइको लागि भन्दाखेरि बाहुनहरूको बोली मलाई सुन्न मन लाग्दैन भन्नुभएको थियो चामलिङ सर। मैले भनेको थिएँ समय सधैँ एकनास हुँदैन, हेर्नु त आज हजुरको गति, र कसैले पनि नचाहिने बोल्नु हुँदैन, या बाहुन या के भनेर हिँड्ने चाहिँ प्रविधि भएन। र म यही भन्छु कि कसैलाई नछोड्नु, उहाँको घर भत्क्यो, उहाँले हामी लाग्थ्यो उहाँ त्यत्रो ठुलो मान्छे, त्यत्रो नेता, तर त्यस्तो ठाउँमा कसरी बनाउनु सक्नुभयो उहाँले? अरूलाई त्यत्रो दिनुहुन्थ्यो। तर मलाई अचम्म दुःख लाग्यो चामलिङ सरको पारा देखेर के मलाई।
हजुर, हस्, धन्यवाद।
हवस्, नमस्कार।
दर्शकबिन, मोरङबाट हामीसँग हुनुहुन्थ्यो इन्दिरा घिमिरे हुनुहुन्थ्यो। उहाँले गम्भीर विषय उठान गर्नुभएको छ। हो, अनाधिकृत रूपमा सार्वजनिक रूपमा अतिक्रमण गरेर बनाइएका संरचनाहरू र त्यहाँ बस्ने नागरिकलाई सरकारले हटाइरहेको छ, यो राम्रो काम हो। चामलिङ जस्ता धनाढ्य व्यक्तिहरूलाई र उनीहरूका संरचना पनि डोजर लागेका छन्, यो पनि राम्रो पक्ष हो। र यस्ता व्यक्तिहरू यसरी सार्वजनिक जग्गामा अनाधिकृत बस्तीमा बसिरहेका छन् भने त्यो हटाउनुपर्छ उहाँले भन्नुभएको थियो। भलै उहाँले गम्भीर विषयका रूपमा जसरी सुकुम्बासी बस्तीबाट नागरिकहरू उठाइएका छन् त्यसमध्ये बालबालिका पनि छन्, उनीहरूको शिक्षाको कुरा छ, उनीहरूको स्वास्थ्यको कुरा छ, यसमा गम्भीर ध्यान जाओस्, कतै उनीहरूलाई राखिरहेको ठाउँमा हैजा नफैलियोस्, जसकारण उनीहरूले थप पीडा मात्रै होइन ज्यान नै गुमाउनु पर्ने अवस्था नआओस् भनेर उहाँले राज्यलाई संयम बन्नका लागि आग्रह गर्नुभएको छ। तपाईँले यसो भन्दै गर्दा ती सुकुम्बासीहरूलाई व्यवस्थापन गरेका ठाउँहरूमा सञ्चारकर्मीहरूलाई भने प्रवेश दिइएको छैन, जसकारण त्यहाँ वास्तविक उनीहरूको स्वास्थ्य कस्तो छ, उनीहरूले खानपिन गरिरहेका छन् कि छैनन्, उनीहरूको वासस्थानको भित्री पाटो कस्तो छ त्यो भने देखाउन सकिरहेका छैनौँ। भलै राज्यले भनिरहेको छ हामी व्यवस्थित गरिरहेका छौँ, सञ्चार माध्यमले देखाउनु आवश्यक छैन भनेर सञ्चार माध्यमलाई त्यहाँ प्रवेश समेत रोक लगाइएका दृष्टान्तहरू हाम्रा सहकर्मीहरू स्वयं सुकुम्बासीहरू बसेका ठाउँमा पुग्दै गर्दा त्यहाँबाट त्यो किसिमको रिपोर्ट प्राप्त भएको छ। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
सर नमस्कार। हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाउँ चन्द्रबहादुर तिवारी हो। म यहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 बाट होइन।
तारकेश्वरबाट
हजुर हजुर, वार्ड नम्बर 3 जितपुरबाट।
चन्द्रबहादुर तिवारी बोल्नुभयो।
हजुर हजुर,
हस् तिवारीजी, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म नियमित श्रोता जस्तै हो, तर लाग्दैन यहाँ धेरै साथीहरू आउनुहुन्छ होइन।
हजुर
स्वागत छ सबैलाई। धेरैले भने विचारहरू ठिक ठिकै पनि लाग्छ।
हजुर
जुन बर्माली सुकुम्बासीहरू थिए नि, उहाँहरू 30 सालमा आउनुभएको वीरेन्द्रको पाला, महेन्द्र पाला होइन।
हजुर
उहाँहरूलाई नवलपरासीको प्रगति नगरेर चाहिँ भैरुवा बर्माली टोलामा राखिया थियो। म त्यतिखेर चाहिँ सुरक्षा निकायमा प्रहरीमा थिएँ। त्यो एयरपोर्ट भएरै आएको हो रङ्गुनबाट प्लेन।
भनेको यो 30 साल भनेको यहाँले उठाउनु भएको विषय।
र तिनले चाहिँ त्यो पुरानो लट्ठीमा सुन भरेर ल्याउँछन् भने बर्मा सरकारले नयाँ लट्ठी तयार गरेर पुरानो लट्ठी ल्याउन नि दिएन के।
हजुर
र त्यसरी आएर बसोबास गराएको हो वीरेन्द्र सरकारले। र तपाईँको यो पूर्व पश्चिम राजमार्ग खोल्दाखेरि राजा महेन्द्रले छ नि, यो इन्डियाले नेपाल तराई खान्ला भनेर सारा यी चाहिँ भूतपूर्व ब्रिटिस लाउरे गोर्खाली जम्मै चाहिँ भूतपूर्व प्रहरी बालवाला सैनिक प्रहरी हामीलाई पनि त्यहाँ गएको भए झापा चन्द्रगढी छ नि सर, नयाँ बस्ती हो हेर्नुहोस्।
हजुर हजुर
त्यो पछि त्यो झरनाहरू यहाँ काठमाडौँ नै आइपुग्यो होइन, त्यो बेला त्यो ट्रक मार्फत र धेरै बसोबास थियो। हामीलाई त्यहाँ जाँदा 2 बिघा जमिन दिन्थ्यो। त्यो जमिन जाँदा हामी कालो पानीमा गएर त्यो मर्छौँ र हामी चाहिँ औल लागेर भनेर हामी नगएका हो। हाम्रो साथीहरूले आर्मीहरूले कतिले पाउनु भएको पनि थियो हेर्नुहोस्।
हजुर
अहिले पूर्व मेचीदेखि लिएर जति पनि हुकुमवासीले कभर गरेको जग्गा छन् नि, र हामीहरूकै वडाहरूमा गाउँपालिकाहरूमा छ त्यो जग्गा पनि यहाँ 35% पर्तीहरू छ। यहाँ चाहिँ हुकुमदासवासीहरूले खाइरहेका छन् हेर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, ती सुकुम्बासी वास्तविकलाई चाहिँ नि तिनीहरूलाई चाहिँ हेरविचार गरेर खाना लाउन सुत्केरी त्यो सबै सरकारले उतारेर व्यवस्थित गरेर वडा वडालाई जिम्मा दिएर त्यो 3 आना 4 आना घडेरी दिएर हुँदैन। बस्न घरबास अलग्गै सहर बजारमा र खेती गरेर खान पहाडमा भए 5-6 रोपनी जग्गा, तराईमा भए 7-8 कट्ठा जमिन दिएर व्यवस्थित गर्नुपर्छ हेर्नुहोस्। भूतपूर्व मन्त्रीहरूले जस्तो गरेर 8 तला घर दिएर त हामी त दौँ परेका छन्। यो काठमाडौँ चाहिँ के रणमैदान गराउने ठाउँ हो र हेर्नुहोस्। एउटा व्यवसाय गर्ने खाने, मेरो घर पनि काठमाडौँबाट चाहिँ करिब करिब 7 किलोमिटर पर्छ। म भिरमा वालहरू लाएर बसिरहेको छु। आएर बस्नु पाएँ भने कोटेश्वरको चोकमा सुकुम्बासी भएर बागमतीमा म पनि त बस्न चाहन्छु नि, बस्दिनँ र सर। यहाँबाट जान आउन भाडा मेरो बच्चाहरू चाहिँ काम गरेर फ्लाइट लिएर बसिया छ। यो अत्याचार लुटेर खानुहुन्न, यी भोट ब्याङ्क बनाउने यी गएका पुराना पार्टीले गरे हुन्। अहिले कोही साथीहरूले यो राष्ट्रिय स्वतन्त्र पार्टीले मिलेर सबैलाई तानेर लाने भनेर अनि सबैलाई चाहिँ 2/3 मत ल्याएकोले राजदूतदेखि लिएर जम्मै चाहिँ भाइटल पोस्टहरूमा दिन्छन् उनीहरूले। म यही नै भन्न चाहन्छु न, बालेन सरकारले एकदम कटिबद्ध भएर भ्रष्टाचार नगरिकन मजाले सरकार चलाएर बरु प्रहरी आर्मीहरू चाहिँ फोर्स थपेर चाहिँ चलाउनु पर्छ भन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको तारकेश्वरबाट चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँले पनि यही सुकुम्बासीको विषय र सरकारको विषय उठान गर्नुभएको थियो। 30 सालमा ती बर्माबाट लखेटिएका हुन्, जसलाई नवलपरासी र भैरवा, रूपन्देहीको भैरवा स्थित बर्मेली टोलमा व्यवस्थापन गरिएको हो। त्यो बेला राजा वीरेन्द्र थिए र अर्कोतर्फ राजा महेन्द्रको कुरा गर्ने हो भने पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा उनले त्यहाँ व्यवस्थित गर्ने योजना सारेका थिए र भूतपूर्व आर्मी भएका कारणले पनि उहाँले त्यति बेला कार्यरत नेपाली सेना प्रहरीका सुरक्षाकर्मीहरूलाई पनि त्यहाँ व्यवस्थितका लागि, व्यवस्थापनका लागि जग्गा दिएको थियो। भलै औलो लाग्ने भएका कारण आफू नगएको भनेर उहाँले त्यो दृष्टान्त समेत सुनाउनु भएको थियो। र अहिले सुकुम्बासी बस्ती जसरी हटाउने र हटाउने निर्णयमा सरकार लागि परिरहेको छ, काम गरिरहेको छ, यसको वास्तविकता वास्तविक पीडित सुकुम्बासीहरूलाई खान पुग्ने गरी व्यवस्थापन गरिनुपर्छ भनेर उहाँले आफू पनि काठमाडौँबाट 7 किलोमिटर टाढा रहेको, आफू पनि बस्न पाउने भए, सुकुम्बासी नै भनेर भए पनि बस्न पाउने भए कोटेश्वरको चोकमा आएर बस्न पाउने बस्ने थिए भनेर उहाँले एउटा अपेक्षा, जो केन्द्रमै बस्ने, सहरमै बस्नका लागि सुकुम्बासीहरूले अपेक्षा राखेका छन्, त्यो अपेक्षामा उहाँले पनि भन्नुभएको थियो, म पनि काठमाडौँकै भए पनि विकटमा छु र चाहने हो भने चाहना त मेरो कोटेश्वरको चोकमै बस्ने थियो भनेर एउटा उदाहरणको रूपमा आफूले आफ्नो मनसाय व्यक्त गर्नुभएको थियो। अर्का दर्शक हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर, म
हजुर यहाँ,
त्रिपुरा सुन्दरी गाउँपालिका
हजुर
वडा नम्बर 7
हजुर,
असने भन्ने मोहनी नेत्रबहादुर अधिकारी।
यहाँको परिचय फेरि गराइदिनुहोस् कि अधिकारी भन्नुभयो यहाँले?
नेत्रबहादुर अधिकारी।
कहाँदेखि बोल्दै हुनुहुन्छ?
म धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7।
धादिङको त्रिपुरा सुन्दरी 7बाट बोल्दै हुनुहुन्छ। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म यो अहिलेको बालेन सरकारलाई
हजुर
धन्यवाद दिन चाहन्छु। उहाँलाई र पार्टी सभापति रवि लामिछाने,
ल,
गुरुङ गृहमन्त्री, उहाँलाई धन्यवाद छ।
हजुर
उहाँहरूले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। यी फटाहरूले 35 वर्षसम्म दुःख लिएर आइरहेको थिए।
हजुर,
उहाँले चाहिँ असाध्यै राम्रो काम गर्दै लिएर आउनुभएको छ।
हस्, धन्यवाद।
अब यो काम धेरै राम्रो भएको छ। यहाँ धेरै नै ठुलो भ्रष्ट भइरहेछ। यो काम चाहिँ एकदम सक्रिय साथ लानुपर्छ। जनता सबै खुसी छन्। यहाँ
हजुर
जनता साह्रै रमाएको छन्। अब बालेन सरदेखि उहाँहरूदेखि धेरै खुसी छन्। डर नगराइकन यो फटाहरू जति त्यहाँ आतङ्क मचाएछन्, अनेक गरेका छन्, यी तिनजनाको पोलिसी हो। हजुर,
हजुर हजुर,
अब यो जति तिनीहरूले चाहिँ अझ खाइरह पचाइरहेको हो, यति मात्रै होइन, यो देशको सम्पत्ति विदेश गएर बनाएका छन्।
हस्, धन्यवाद।
तिनीलाई त के हो नि, यो सानोतिनो सधैँ हुँदैन।
हजुर,
यसलाई त हत्या गर्नुपर्छ। ठुलो संविधान बदलेर सर्वस्व पारेर विदेशमा गएर जग्गा किनी घर बनाएको यी सारा पत्ता लगाएर यिनलाई कारवाही गर्नुपर्छ।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धादिङको त्रिपुरा सुन्दरी 7बाट नेत्रबहादुर अधिकारी हुनुहुन्थ्यो। उहाँले अहिलेको सरकारले जसरी काम गरिरहेको छ यो निकै राम्रो काम गरिरहेको छ र यसरी सरकारले काम गर्दै जाओस् भनेर उहाँले शुभेच्छा पनि राख्नु भएको छ। विशेष गरी बालेन्द्र शाह, रवि लामिछाने र त्यसै गरी पूर्व गृहमन्त्री सुदन गुरुङको कामप्रति उहाँले सराहना व्यक्त गर्नुभएको छ। यसो भन्दै गर्दा हामी एउटा रिपोर्ट यहाँहरूमाझ राख्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका अभियन्ता, पूर्व अभियन्ता केपी खनाल अर्थात् कृष्ण प्रसाद खनालको कैलालीको जग्गा र घर ऐलानी भूमिमा बनेको थियो। त्यो विषयलाई लिएर यति बेला त्यहाँ 3 तले घर बनेको दृश्य हामीले देखिरहेका थियौँ, जुन दृश्य मा त्यो घर पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। भलै त्यो ऐलानी जग्गामा बनेको घरको विषय यति बेला चर्चामा छ र उनले जो केपी खनाल जो रासपा सांसद पनि हुन्, उनले अभिव्यक्ति पनि दिएका थिए निर्वाचनको बेलामा मत माग्दै गर्दा, म पनि सुकुम्बासी हुँ, सुकुम्बासीको अधिकार खोसिँदैन, सुकुम्बासीले जग्गा पाउँछन्, उनीहरूलाई लखेटिँदैन भन्ने मनसायका साथ उनले मत मागेका थिए र भलै पछिल्लो समय उनको घर पनि सुकुम्बासी बस्तीमा 3 तले घर देखिएपछि त्यति बेला चर्चा भइरहेको छ। यो रिपोर्ट हामी एकैछिनमा राख्नेछौँ। यति बेला भने अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँको विचार सुनौ। हजुर नमस्कार,
नमस्कार हजुर,
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
दीपक राई इलामबाट।
दीपकजी, आज अन्तिम समयमा छौँ, छोटोमा आफ्नो विचार राखिदिनु होला।
हुन्छ हजुर, अब यो बालेन सरकारले काम गर्नुभएको धेरै राम्रो छ, सबै जनताबाट वाइवाइ छ होइन।
हजुर।
अब एक दुईजना साथीहरूले त्यो गाली गर्नुभएकोमा, त्यो गाली यता यो हरेक कुराहरू गर्नुभएकोमा पनि धन्यवादै दिनुपर्छ।
हजुर।
बालेन सरकारले अब अध्यादेश ल्याउनु भएको सही नै छ जस्तो हामीले अब नजान्ने मान्छे गाउँवासी होइन, उहाँले गर्नुभएको जति सक्दो छिटो छरितो कामलाई चाहिँ अब निरन्तर दिनुभएको छ, त्यसको मार्फतै त्यो अध्यादेश ल्याउनु भएको छ। अब त्यो चाहिँ सही छ होइन। अब छिटो छरितो काम गर्नुपर्छ, पहिलाको जस्तो 5-6 महिना एउटा कामको लागि 8-10 महिना 1 वर्ष त्यो चाहिँ गर्नु हुँदैन, एकदम छिटो छरितो। अनि अब त्यो सुकुम्बासी बस्तीमा नि, अब सुकुम्बासी बस्तीमा चाहिँ अब त्यो एकदमै त्यो झाडा पखेलादेखि लिएर आदि इत्यादि हरेक त्यो दुर्गन्धित त्यो टोइलेट योहरू हुने हुन्छ।
हजुर।
त्यहाँ चाहिँ अब पत्रकार साथीभाइलाई जसरी पनि त्यहाँ चाहिँ छिर्नु दिनुपर्छ होइन, त्यहाँ रिपोर्टिङ गर्नु दिनुपर्छ। त्यो सम्बन्धी चाहिँ अब त्यो रासपा सरकारले चाहिँ ध्यान दिनुपर्छ। अब पत्रकार साथीहरूलाई त्यहाँको रिपोर्टिङ गर्न दिनुपर्छ। अनि जति सक्दो त्यहाँनिर चाहिँ फोहोर मैला जति जे जस्तो हुन्छ, अब वृद्ध वृद्धि हुन्छ, बालबच्चा हुन्छ, महिला अब सुत्केरी हुन्छ, त्यहाँ चाहिँ अब हरेक झाडा पखालाहरू हुन्, यो हरेक योहरू फैलिने सम्भावना हुन्छ होइन।
हजुर। हजुर।
अब पहिला यो झापा यो यतातिर यो उमा कन्का यो माइधारमा एकदमै त्यो भुटानी शरणार्थी आउँदाखेरि त्यो फोहोर मैला थियो, त्यस्तो चाहिँ नहोस् होइन, एकदमै सुरक्षितताले अब गर्नुहोस् होइन, राम्ररी गरेर अब जनताहरूको निम्ति मन जित्ने काम गर्नुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, इलामबाट दीपक राई हुनुहुन्थ्यो। उहाँले पनि सुकुम्बासी बस्तीहरू जसरी हटाउने सरकारले निर्णय अनुसार काम गरिरहेको छ, यो निकै सराहनीय काम छ। भलै त्यहाँ बस्ने सुकुम्बासीको व्यवस्थापन गरिएका ठाउँहरू छन्, ती ठाउँहरूमा अझै सुरक्षात्मक हिसाबले प्रभावकारी बनाइयोस्। उनीहरूको स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, उनीहरूको हरेक कुराहरू छ, त्यस कुरामा ध्यान दियोस्, दिनुपर्छ भनेर उहाँले ध्यानाकर्षण समेत गराउनु भएको थियो। दर्शकवृन्द, हामी यिनै चर्चा र यहाँहरूसँगकै संवाद सँगसँगै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।